ल हाम्रो पछाडि यो दुईवटा कार
Belakang. Belakang itu Lina.
हाम्रो ग्याङ हो सबै ग्रुप, तिनवटा कार लिएर हामी चाहिँ क्यामेरन हाइल्यान्डतर्फ जाँदैछौँ गाइस। ओके, हामी क्यामेरन हाइल्यान्ड, ल यो दुईवटा गाडी, टर्निङको दुईवटा गाडी हाम्रो, अनि एउटा हामी यहाँ बसिरहेको गाडी चाहिँ हाम्रो गाइस। ल हामी चाहिँ क्यामेरन हाइल्यान्डतर्फ यात्रामा एकदमै जुटिरहेका छौँ। यहाँ गोप्रो समातेको दाइले भिडियो सिडियो के गर्छ थाहा छैन। हामी चाहिँ अब आइफोन 15 प्लसबाट यहाँ भिडियो लिइरहेका छौँ क्यामेरन हाइल्यान्डको। गाइस भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, युट्युब च्यानललाई फलो गर्नु होला guys, follow tap tap guys. Okay, बाटो एकदमै उकालो उकालो छ, वरपरको भ्यू एकदमै जङ्गल छ, त्यस्तो खासै त्यस्तो एकदमै राम्रो नभए पनि यो प्राकृतिक सौन्दर्यतालाई मैले थोरै भिडियोमा रेकर्ड गर्न चाहेँ। यहाँको चाहिँ एकदमै जङ्गल देख्न सक्नुहुन्छ गाइस।
Ini kita punya kampung macam lah.
यो हाम्रो ठ्याक्कै नेपालको जङ्गल जस्तै लाग्यो गाइस। यो चाहिँ कहाँ आयो भनेपछि तपाईँको दाउन्नेतिरको उकालो टर्निङ
Ah, macam tu kan.
जङ्गल प्लस बाटो पनि यस्तै टर्निङ घुम्ती उकालो उकालो टाइपको छ नि त, त्यो भएको कारणले त्यस्तै त्यस्तै लाग्यो। एकदमै राम्रो छ, सुन्दर छ। यो चाहिँ बाटो थोरै साहुरो भए पनि एकदमै पोखरा ini mau pergi Pokhara. Oke guys, nanti update kita Pokhara punya view. Okay guys, यो चाहिँ हाम्रो ट्याक्कै नेपाल हो, नेपाल गाइस, नेपाल। ल एकदमै सुन्दर सुन्दर छ, एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। ट्याक्कै रोड पनि हाम्रो नेपालको सिस्टम जस्तै, एउटा लाइन जाने एउटा लाइन आउने, आउने जाने, प्लस वरपरको भ्यू जङ्गल देख्दाखेरि हाम्रो नेपाल ट्याक्कै नेपालै जस्तो लाग्यो मलाई आजको यात्रा। जङ्गल, वरपरको दृश्य, पहाड, बिचैमा रोड छ, यस्तो राम्रो सुन्दर प्राकृतिक सुन्दरताले भरिभराउ भएको। हामी चाहिँ आजको यात्रा एकदमै खेती किसानी गर्ने ठाउँ, यहाँको एकदमै तरकारी खेतीदेखि लिएर हरेक किसिमको तरकारी खेती गर्ने ठाउँमा जाँदैछौँ। त्यहाँको दृश्य कस्तो छ के छ हामी केही बेरमा अपडेट गर्नेछौँ गाइस, केही बेरमा हामी देखाउनेछौँ, भिडियोमा रेकर्ड गरेर तपाईँहरूलाई देखाउनेछौँ। तपाईँले भिडियोलाई एकदमै अन्तिमसम्म हेरिदिनु होला। यति राम्रो दुःख गरेर यति राम्रो भिडियो बनाइरहेको छु मैले, तपाईँहरूकै लागि हो यो गाइस। तपाईँहरू नआए पनि यो ठाउँ, यो बाटो, यो जङ्गल तपाईँहरूले तपाईँकै मोबाइल मार्फत हेर्न सक्नुहुनेछ। त्यसकारण मैले एउटा भिडियो बनाउँदैछु, यो भिडियो तपाईँहरूको लागि हो। म त प्रत्यक्ष आएर हेरिसकेँ, देखिसकेँ। यहाँतिरको जङ्गल देख्न सक्नुहुन्छ गाइस, पहाड हाम्रो नेपालभन्दा फरक पर्दैन, यस्तो राम्रो दृश्य छ, देख्न सक्नुहुन्छ। भेरी भेरी नाइस, ब्युटिफुल देख्न सक्नुहुन्छ गाइस। त्रिशुली, त्रिशुली, यिनी त्रिशुली, नेपालको यहाँ Trishuli, Trishuli यहाँ जङ्गल,
Taruh lupa. Sleepy tu.
Nepal Trishuli, त्रिशुलीको वारिपारिको जङ्गल जस्तै छ भन्ने कुरा आयो हाम्रो केटाहरूले, गाइसहरूले।
Sendiri.
केटाहरू सबै यो नेपाल गएर आएको केटाहरू हो, त्यही भएर त्रिशुली भन्छ, पोखरा भन्छ, सबै भनिरहेछ। गाइस हामी चाहिँ अब ब्याक क्यामेरा अब गर्न मिल्दैन गाइस, के गर्ने अब हामी देखिने यस्तै हो गाइस। ल ए हामी यहाँनिर छौँ गाइस।
Ama.
आमामामा, ल गाडी पल्टेछ गाइस, गाडी गएछ गाइस। नेपालमा ट्रक पल्टे जस्तै पल्टेछ गाइस। ए ट्रक खोल्सामा पसेछ गाइस। ल हाम्रो बसको गाडी पछाडि आइरहेको छ गाइस, यो कालो गाडी हाम्रो बसको गाडी हो। Okay okay guys, okay turning, थोरै थोरै टर्निङ रहेछ, एकदम केयरफुल भएर चलाउनु पर्ने रहेछ। ट्रक पल्टेको छ। भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लागेको भए लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई थिचेर सपोर्ट गरिदिनु होला। धन्यवाद।